हुँदै जाने कुराहरू हुन्छन्, अप्ठ्याराहरू हुँदै जाने कुराहरू हुन्छन्। काम महत्त्वपूर्ण हो, रिजल्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको ऐतिहासिक महाधिवेशन अमरेश कुमार सिंहद्वारा अघोषित बहिष्कार। किन छन् अमरेश कुमार सिंह असन्तुष्ट? मनिष झा भन्छन् महामन्त्रीमा उम्मेद्वार दिन्छु। राजसभाको महाधिवेशनमा बिहान मटन खाना, बेलुका मिक्स भेज, यसरी चल्दैछ आजको महाधिवेशन। उच्च पदस्थ कर्मचारीको घर जोगाउन सिंहदरबारको 42 रोपनी जग्गा गायब। बालेन सरकारलाई अत्तो न पत्तो। हेटौडा कपडा उद्योग सञ्चालन गर्दै बालेन सरकार अर्थ मन्त्रालयले छुट्यायो यति धेरै बजेट। काङ्ग्रेस बेला झापा जाँदै गगन कुमार थापा र विश्वप्रकाश शर्मा। रासपा राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र र सुशासनप्रति प्रतिबद्ध रहेको मनिष झाको भनाई। समावेशी बन्दै रासपा, मधेसी समुदाय भने खुसी। यस्तो छ रासपाको बन्द सूची। आजको कार्यक्रममा कसले कुन पदमा उम्मेद्वार दिँदैछन् आजको समाचारमा। अर्थ मन्त्रालयले ल्याएको बजेटमा चित्त बुझाउन सकेनन् सर्वसाधारण। अर्थ मन्त्रालयले गरिब मारा बजेट ल्याएको भन्दै आक्रोश। अर्थमन्त्री र गभर्नरले सुशासनको प्रतिबद्धता जनाए पनि एफएफडीले खैरो हिरनी सूची फेरि खैरो सूचीमा राख्यो नेपाललाई। धनीलाई पोस्ने गरिबलाई सोच्ने अर्थ मन्त्रालयको बजेटले कसलाई पुर्याउँदैछ फाइदा? गृहमन्त्री सुदन गुरुङले चालै एक्सन सुरु। निर्मला पन्तको हत्याको फाइल कहिलेबाट खुल्दैछ र दरबार हत्याकाण्ड कसरी हुँदैछ कारबाही? देउबा दम्पतिलाई एक हप्ताभित्रै नेपाल ल्याउने गरी सरकारले थाल्यो इन्टरपोलको तयारी। राजसभा संस्थापन सदस्य स्वतः केन्द्रीय सदस्य बन्ने निर्णय खारेज। केही नेता असन्तुष्ट। राजसभाको प्राय पदमा प्रतिस्पर्धाकी सम्भावना तीव्र। सरकारबारे रविले भने झुक्किएर त्यो बल कहीँ आएछ भने फेरि बालेनकै खुट्टामा पास गर्ने जिम्मा मेरो हो, बने भावुक बालेन। राजसभा महाधिवेशन बन्द सत्रमा के के हुँदैछ आजको समाचारमा यसबारेमा जानकारी। विपक्षी दलप्रति आक्रामक बने बालेन शाह, सीमा विवाद बारेको अभिव्यक्तिमा स्पष्टीकरण। राजसभा महाधिवेशनमा बालेन शाह आक्रामक बन्दा रविदेखि गगन थापा, प्रदीप कुमार गेवालीको रोचक दहरी। प्रचण्ड र ओली टेलिभिजनमा हेरेर मक्ख। विचार राजसभा महाधिवेशनले तय गर्नुपर्ने आजको बाटो र सुशासन के? बन्द सत्रमा कडा सुरक्षा, बाउन्सरदेखि मेटल डिटेक्टरसम्म परिचालन। राजसभाको महाधिवेशन ऐतिहासिक। आफ्नै अध्यक्षलाई ज्ञानेन्द्र शाहीको जवाब, जनता कसैको दास लास होइन, त्यो भोट रासपाकै थियो, बाहिर हाई गुज्या मचाउन जरुरी छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्ने गरी सरकारले थाल्यो यस्तो तयारी। 25 काण्डका फाइल खोल्दै गृहमन्त्री सुदन गुरुङ 105 नेता जेल जाने नाम सूची। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको ऐतिहासिक महाधिवेशनमा अमरेश कुमार सिंह किन भए अनुपस्थित? चितवनमा जारी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा चर्चित नेता तथा सांसद अमरेश कुमार सिंह अनुपस्थित देखिएका छन्। पछिल्लो समय सरकारको नेतृत्वसँग असन्तुष्ट सुनिएका नेता सिंहले रासपाको पहिलो महाधिवेशन अघोषित रूपमा बहिष्कार गरेका छन्। सर्लाहीको क्षेत्र नम्बर 4बाट काङ्ग्रेसका सभापति गगन थापालाई चुनावमा भारी मतान्तरले हराएका सिंह महाधिवेशनमै नआउनु स्वाभाविक होइन। सोमबार सार्वजनिक भएको मधेसका महाधिवेशन प्रतिनिधिको सूचीमा पनि उनको नाम छैन। यद्यपि रासपाका सांसदहरू स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ, त्यसैले सिंहलाई महाधिवेशनमा भाग लिन प्राविधिक समस्या थिएन। महाधिवेशन स्थलमा रहेका अमरेश निकट नेता कार्यकर्तासँग सोधखोज गर्दा हिजो र आज पनि नदेखिएको बताएका छन्। अमरेश कुमार सिंहको नम्बरमा फोन गर्दा स्वकीय सचिव रणजितले उठाए। उनले नेपाली_खबर मिडियासँग भने उहाँ महाधिवेशनमा जानुभएको छैन, तर किन जानु भएन भन्ने मलाई थाहा छैन। अमरेशले बालेन र रविलाई एकसाथ जनकपुरको 12 बिघा मैदानमा उतारेर पार्टी प्रवेश गराएका थिए। उनले बालेन प्रधानमन्त्री नबने आत्महत्या गर्ने समेत घोषणा गरेका थिए। तर पछिल्लो समय उनी राजसभा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहसँग असन्तुष्ट रहेको बुझिएको छ। दुई तिहाईको सरकार निर्माणपछि भएको मन्त्रीमण्डल विस्तारदेखि उनी असन्तुष्ट बनेका छन्। उनलाई उद्योग मन्त्रीका रूपमा प्रस्ताव गरिएको भए पनि अस्वीकार गरेका थिए। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सरकारप्रति विभिन्न असन्तुष्टि राख्दै आएका अमरेश कुमार सिंहले बजेटको पनि आलोचना गरेका छन्।
उनले महाधिवेशनबाट सके उपसभापति नत्र महामन्त्री सर्वसम्मत हुनुपर्ने माग राखेको बताइन्छ। तर दुवै नेताले सो विषयमा चर्चा गर्न नमानेको स्रोतले जनाएको छ। अमरेश कुमार सिंह नेपाली राजनीतिमा लामो समयदेखि सक्रिय नेता हुन्। कुनै बेला नेपाली राजनीतिको अटोपसका रूपमा नाममा समेत चर्चित रहेका सिंहले 2079मा स्वतन्त्र सांसद निर्वाचित भएपछि उक्त संसदले 2074 नदेख्ने ठोकुवा समेत गरेका थिए। गत वर्ष एउटा अन्तर्वार्तामा उनले नेपालमा युवाहरूको आन्दोलन हुने, त्यसमा कुनै राजनीतिक शक्तिको नेतृत्व नरहने तर सेना र न्यायपालिका समेतको समर्थनमा स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार बन्ने भविष्यवाणी समेत गरेका थिए। नभन्दै ठ्याक्कै नेपाली राजनीतिमा त्यही नै ठाउँमा पुगेको थियो। सिंहले पछिल्लो पटक आफ्नो असन्तुष्ट सार्वजनिक रूपमै राख्दै मधेस विस्फोटनको नजिक रहेको र यो संविधान नै नरहन सक्ने दावी गरेका छन्। यति बेला भने अमरेश कुमार सिंह राजसभाको महाधिवेशनमा उपस्थित नहुनुले निकै ठूलो आशंका बढ्न थालेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सरकारी पूर्व कर्मचारीको निजी घर जग्गा जोगाउने नाममा सिंहदरबारको 42 रोपनी 6 आना जग्गा सार्वजनिक बाटोमा समावेश भएको तथ्य बाहिरिएको छ। पूर्व सचिव रामबहादुर रावलको संयोजकत्वमा बनेको उच्चस्तरीय छानबिन आयोगको प्रतिवेदनले 2047 सालतिर सडक विस्तारका क्रममा सिंहदरबार क्षेत्रको ठूलो भूभाग बाटोमा परिणत गरिएको खुलासा गरेको हो। प्रतिवेदन अनुसार सिट नम्बर 1105-20 अन्तर्गत पर्ने 693 रोपनी र 9 आना 93 रोपनी 9 आना मध्ये 42 रोपनी 6 आना जग्गा सडक विस्तारका नाममा गुमाइएको थियो। सिंहदरबार विस्तारका लागि 2039 सालमै गुरु योजना बनाइए पनि त्यस विपरीत निर्णय गर्दा तत्कालीन सरकारले व्यक्तिगत जग्गा जोगाउने गरी सडक विस्तार गरेको पाइएको छ। विशेष गरी अनामनगरदेखि न्यू प्लाजासम्मको क्षेत्रमा सडक बनाउँदा सरकारी मापदण्ड अनुसार दुवैतर्फका बराबरी जग्गा लिनुपर्ने थियो। तर उच्च पदस्थ कर्मचारीको निजी सम्पत्ति जोगाउन सम्पूर्ण जमिन सिंहदरबार तर्फबाट मात्र लिएको आयोजनाको निष्कर्ष छ। यस प्रक्रियामा तत्कालीन सचिवहरूकै सक्रिय भूमिकाको गुरु योजना उल्टिएको उल्लेख गरिएको छ। उच्च पदस्थ कर्मचारीको घर जोगाउन सिंहदरबारको 42 रोपनी जग्गा गायब हुँदा बाले सरकारलाई अत्तो न पत्तो भएको भनेर सामाजिक सञ्जालमा तीव्र आलोचना भइराखेको छ। यसमा भने सरकारले कस्तो खालको योजना ल्याएर अगाडि बढ्छ भन्ने विषय समेत गम्भीर बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले नेपाललाई ग्रे लिस्टमै राख्ने निर्णय गरेको छ। FATF को क्षेत्रीय निकाय एसिया प्यासिफिक समूह EPG ले पटक पटक चेतावनी दिए पनि नेपालले अपेक्षित सुधार गर्न नसकेकाले ग्रे लिस्टमै राख्ने निर्णय फेरि गरेको छ। ATF विश्वभर सम्पत्ति शुद्धिकरण नियन्त्रण तथा आतंकवादी गतिविधिमा हुने वित्तीय सहयोगको निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था हो। ATFले शुक्रबार आफ्नो पछिल्लो समीक्षा प्रतिवेदन तथा सिफारिसहरू सार्वजनिक गर्दै नेपाललाई बढी निगरानीमा रहेको अधिकार क्षेत्रको सूचीमै कायम राखेको जनाएको छ। यही सूचीलाई सामान्यतया ग्रे लिस्ट भन्ने गरिन्छ। यस वर्षको मे महिनामा एपिजीको दुई सदस्यीय प्रतिनिधि मण्डलले काठमाडौँको भ्रमण गरेको थियो। भ्रमणका क्रममा टोलीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेल तथा अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका वरिष्ठ अधिकारीहरूसँग भेटवार्ता गरेको थियो। सम्पत्ति शुद्धिकरण निवारणमा नेपालको पहल कमजोर हुँदा गत फागुन 9 गते ग्रे लिस्टमा नेपाल परेपछि बाहिर निस्किन सकेको छैन। नेपालले सन् 2027 को फेब्रुअरीसम्ममा एटिएफको ग्रे लिस्टबाट बाहिर आउने तयारी गरेको छ। ग्रे लिस्टबाट निस्कनका लागि 15वटा कार्ययोजनामा काम गरे पनि सन्तोषजनक नरहेको एटिएफले उल्लेख गरेको छ। प्रतिनिधि मण्डलले ग्रे लिस्टमा परेपछि पनि वित्तीय अपराध नियन्त्रणका लागि आवश्यक सुधारका कदमहरू पर्याप्त रूपमा अगाडि नबढेको निष्कर्ष निकालेको हो। एटिएफले कमी कमजोरीहरू सुधार नगरे नेपाल ब्ल्याक लिस्टमा पर्न सक्ने जोखिम समेत रहेको चेतावनी दिएको छ। एपिजीको टोलीले विभिन्न संरचनागत तथा नीतिगत कमी कमजोरीहरू पनि औलाउन थालेको छ। भ्रमणका क्रममा एपिजीले अर्थ, परराष्ट्र र कानुन मन्त्रालयका अधिकारीहरूसँग पनि बैठक गरेको थियो। सो क्रममा नेपालले एटिएफको कार्ययोजना अन्तर्गत रहेका 15 बुँदा मध्ये 9वटामा मात्रै उल्लेख्य प्रगति हासिल गरेको मूल्याङ्कन गरिएको थियो। बाँकी 6 बुँदामा भने आंशिक प्रगति मात्रै भएको छ। यो मूल्याङ्कन जनवरी 2026 को समीक्षामा आधारित थियो। अझै पनि नेपाल ग्रे लिस्टमै रहिरहेको खण्डमा 2028 भित्र देश ब्ल्याक लिस्टमा पर्ने र देशको कुनै पनि मान्यता नहुने समेत चेतावनी दिएको छ, जसले गर्दा सरकारले कसरी काम गर्छ भन्ने विषय पनि गम्भीर विषय बन्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको विशाल महाधिवेशनले यतिखेर कसरी नेतृत्व चयन गर्छ भन्ने विषय पनि गम्भीर थियो। तर नेतृत्वमा भने बालेन शाह वरिष्ठ नेतामै सर्वसम्मत भएका छन् भने रवि लामिछाने पनि सर्वसम्मतमा सभापतिमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति र वरिष्ठ नेताको पद सर्वसम्मत नेतृत्व चयन हुने निश्चित भए पनि बाँकी पदाधिकारी र 79 केन्द्रीय सदस्य पदमा भने प्रतिस्पर्धा हुने देखिएको छ। प्रतिस्पर्धा हुने निश्चित भए पनि स्वस्थ र स्वस्थ होस् भन्ने कामना पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहले गरेका छन्। आइतबार महाधिवेशनको उद्घाटन सत्रमा लामिछाने र शाहले पार्टीभित्र गुटबन्दी गरेर नेतृत्वमा पुग्ने अस्वस्थ प्रतिस्पर्धा गर्ने काम भए पुराना दलहरूकै हविगत हुने चेतावनी दिएका थिए। त्यो प्रवृत्ति स्वीकार्य नहुने भनी तल्लो तहका नेताहरूलाई सचेत गराएका छन्। राजसभामा 3 उपसभापति, 1 खुला, 1 महिला र 1 मनोनित हुनेछन्। खुला उपसभापतिमा स्वर्णिम वाग्ले प्रबल दावेदार रहेको राजसभाका नेताहरूले बताउने गरेका छन्। अर्थमन्त्री र पार्टीमा तेस्रो वरीयतामा रहेका उनी विरुद्ध कसैले उम्मेदवारी नदिने सम्भावना देखिएको नेताहरूको अनुमान छ। सभापतिमा रवि लामिछाने, वरिष्ठ नेतामा बालेन्द्र शाह सर्वसम्मत हुने निश्चित देखिन्छ। खुला उपसभापतिमा स्वर्णिम वाग्लेसँग प्रतिस्पर्धा गर्ने हालसम्म कोही पनि देखिएका छैनन्। उहाँ सर्वसम्मत नै हुने सम्भावना छ, पार्टीका एक केन्द्रीय नेताले भने। यस्तो अवस्थामा पदाधिकारी मध्ये महिला उपसभापति, महामन्त्री र सहमहामन्त्रीमा चुनाव हुने सम्भावना देखिएको छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले पदाधिकारी सर्वसम्मत चयन गर्ने गृह कार्य थालिसकेका छन्। महिला उपसभापति, महामन्त्री र सहमहामन्त्री पदमा सहमतिको प्रयास भइराखेको छ। छलफलमा सहभागी एक नेताका अनुसार सहमति जुट्ने र निर्वाचन हुने दुवै सम्भावना बराबरै छ। महिला उपसभापतिमा चुनाव भएको खण्डमा कानुन मन्त्री सविता गौतम, कोषाध्यक्ष लिमा अधिकारी, सामान्य प्रशासन मन्त्री प्रतिभा राउत सम्भावित उम्मेद्वार रहेको नेताहरूले बताएका छन्। उपसभापति वा महामन्त्री मध्ये एक पदमा डाक्टर तोसीमा कार्की सम्भावित उम्मेद्वार रहेको बताइएको छ। मनोनित उपसभापतिमा भने भौतिक पूर्वाधार मन्त्रालय सम्हालिरहेका नेता सुनिल लम्साललाई जिम्मेवारी दिने तयारी भएको छ। उनी शाहसँगै राजसभामा समाहित भएका नेता हुन्। खुला महामन्त्रीमा सहमति जुट्न नसके तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। यो पदका लागि निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटी, विपिन आचार्य, शिशिर खनाल, मनिष झा, गणेश पराजुली, यज्ञमणि नेउपाने उम्मेद्वार बन्ने सम्भावना छ। महिला उपसभापतिमा उम्मेद्वार नदिए महामन्त्रीको दावेदारमा तोसीमा कार्कीलाई पनि हेरिएको छ। नेतृत्व चयन सहमतिमा नै हुने अवस्था रहेमा खनाल पछि हट्न तयार देखिएको उनी निकट नेताहरूले बताएका छन्। नेउपाने पनि सहमहामन्त्री पदमा पद पाएमा महामन्त्रीमा दाबी नगर्ने उनी निकट स्रोतले बताएको छ। मनोनित महामन्त्रीमा भने भूपदेव शाह लगभग निश्चित रहेको राजसभा नेताहरूले बताएका छन्। खुला सहमहामन्त्रीमा को को उम्मेद्वार बन्ने भन्ने यकिन भइसकेको छैन। हालसम्म हरि ढकाल, प्रकाश चन्द्र परियार लगायत दावेदार रहेको नेताहरूले बताएका छन्। सहमहामन्त्रीमा नेता असीम शाह पनि सम्भावित उम्मेद्वार छन्। उनी पूर्व सांसद तथा प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार पनि हुन्। महिला सहमहामन्त्रीमा निशा डाङ्गी लगायत सम्भावित उम्मेद्वार छन्। राजसभामा पदाधिकारीको संख्या 19 पुर्याइएको छ। यसअघि यो संख्या 12 थियो। यसपटक विधान संशोधन गरेर पदाधिकारीमा सभापति 1, वरिष्ठ नेता 1, उपसभापति 3, 1 महिला र 1 मनोनित, महामन्त्री 2, 1 मनोनित, सहमहामन्त्री 5, 1 महिला र 2 मनोनित, प्रवक्ता 1, सहप्रवक्ता 3, 1 महिला, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 2, 1 महिला अनिवार्य बनाइएको छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहले पार्टीलाई एक ढिक्का बनाएर लैजानुपर्ने बताएका छन्। त्यसका लागि नेताहरूले एकताबद्ध भएर लाग्न र पद प्राप्तिका लागि कुनै पनि गुटबन्दी नगर्न दुवैले आग्रह गरेका छन्। सभापतिले उद्घाटन समारोहबाटै 2080 मङ्सिरमा भएको जलेश्वर बैठकको स्मरण गर्दै नेताहरू नै गुटबन्दीमा लागे पार्टीलाई नोक्सानी हुने बताएका थिए। मैले जलेश्वर बैठकको बेलामा राजनीतिक प्रतिवेदनमा लेखेको एउटा कुरा स्मरण गराउन चाहन्छु। राजसभा लड्यो भने आफ्नै गोडामा अल्झेर लड्छ, अरू कसैको तागत छैन राजसभालाई लडाउने लामिछानेले आग्रह गर्दै भने आज यसलाई अझ बढी सार्थक बनाउने बेला आएको छ। वरिष्ठ नेता बालेन शाहले गुट र उपगुट बनाउने कार्यमा संलग्न नलाग्न आग्रह गरेका छन्। पार्टीको महाधिवेशनमा पहिलेदेखि नै हाम्रो संस्कार बिग्रिएको थियो। पहिला गुट बनाउने, उपगुट बनाउने। एउटा कुरा तपाईहरू महाधिवेशन प्रतिनिधि हुनुहुन्छ होला, केन्द्रीय सदस्य उठ्छु भनेर बस्नुभएको व्यक्ति पनि हुनुहुन्छ होला, पदाधिकारी उठ्छु भनेर बस्नुभएका तपाईहरूलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने राम्रो नेता बन्न, राम्रो राजनीतिज्ञ बन्नलाई जनताको आस्था, जनताको माया जित्नुपर्छ, कुनै समूहको मायाले हुँदैन। त्यही भएर समूह बनाउने पछाडि नलाग्नुहोस्, शाहले भनेका थिए। त्यस्तो बिउ कहिले अहिले नै रोप्नु नरोप्नु कि त्यो बिउ भोलि रुख बनेर बीचबाट फाड्न नपरोस्। त्यही भएर यस्तो बिउ रोप्ने काम, रुख फलाउने काम हामीले नगरौँ, हामीले पुरानाहरूबाट सिक्नुपर्छ। शाहीपछि बोलेका सभापति लामिछानेले पनि यो उदाहरण दोहोऱ्याएका छन्। जब धेरैको मन जित्न सकिँदैन त्यसपछि केहीको मन जितेर राजनीतिमा अगाडि बढ्ने प्रचलन चलेको छ, तर त्यो प्रचलनको बिउ हामीले रोप्नु हुँदैन। त्यो बिउ हुर्कियो, बढ्यो, फुल्यो, फल्यो भने के हुन्छ भन्ने कुरा हामीले भर्खरै देखिसकेका छौँ। त्यसै कारणले गुट र उपगुट बनाएर हामीले त्यो बिउलाई रोप्यौँ भने भोलि त्यसले दिने फल विषालु फल हुनेछ र पार्टीका वरिष्ठ नेताले भने जस्तै त्यो फल फल्यो भने हामीले त्यो वृक्ष नै काट्नुपर्ने अवस्थामा पुग्नेछौँ। लामिछानेले यतिखेर कुनै पनि राजनीतिक गुट र उपगुटमा नलागी विगतका राजनीतिक दलहरूबाट हेरेर अगाडि बढ्न आग्रह गरे। सभापति बाहेकका पदाधिकारीका लागि दोस्रो चरणमा निर्वाचन हुन्छ। राजसभा विधानमा भएको व्यवस्था अनुसार अहिले पहिलो चरणमा सभापति र 99 केन्द्रीय सदस्यका लागि निर्वाचन हुने व्यवस्था छ। केन्द्रीय सदस्यमा निर्वाचितहरू मात्रै पदाधिकारीका उम्मेद्वार हुने पाउने भएकाले सम्बन्धित नेताहरूले पनि प्रत्यक्ष रूपमा इच्छा व्यक्त गरिसकेका छैनन्। उपयुक्त समय आएपछि अर्थात् केन्द्रीय सदस्य निर्वाचित भएपछि पदाधिकारीमा प्रतिस्पर्धा गर्ने कि नगर्ने भन्ने निर्णय लिने ती नेताहरूले बताउने गरेका छन्। जसले गर्दा राजसभालाई कुनै पनि हालतमा अगाडि बढाएर लैजानु पर्ने देखिएको छ, किनकि यतिखेर जुन राजसभाले म्यान्डेट पाएको छ जनताबाट त्यसलाई जोगाइराख्नु पनि निकै मुस्किल देखिन्छ। त्यसकारण पनि राजसभा गुट उपगुट को मान्यता नहुने बताइएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहीले आफ्नै पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको अभिव्यक्तिको प्रतिवाद गर्दै जनता कसैको दास नभएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै ज्ञानेन्द्र शाहीले चुनावमा प्राप्त हुने मत कसैको पेबा नहुने उल्लेख गरेका छन्। चितवनमा जारी राष्ट्रिय महाधिवेशन पार्टी रासपाको प्रथम महाधिवेशनमा केही नेताहरूले हाम्रो भोट रासपालाई गयो भनी दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै ज्ञानेन्द्र शाहीले यस्तो जवाब दिएका हुन्। शाहीले फुटबलको उदाहरण दिँदै लेखेका छन्, फुटबलको गोल र चुनावको भोट कसैको हुँदैन। जसले राम्रो खेल खेल्न सक्यो गोल उसैको हुन्छ, जसले जनताको मन जित्यो भोट उसैको हुन्छ। उनले अगाडि लेखेका छन्, चितवनमा केही नेताहरूले मेरो भोट हाम्रो भोट भनेछन्, जनता कसैको दास होइनन्, त्यो भोट रासपाकै थियो। यो चुनावमा जनताले रासपालाई मौका दिएका छन्, त्यसैले हामी सबैले स्वीकार गर्नुपर्छ। जनताको जनमतभन्दा अरू ठुलो कुरा केही छैन। रासपाको महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा हिजो राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले राप्रपाका मतदाताले बालेन शाहले राजा फर्काउँछन् भनेर रासपालाई भोट हालेको दावी गरेका थिए। सो कार्यक्रममा जनमत पार्टीका अध्यक्ष सीके राउत पनि उस्तै धारणा राखेपछि ज्ञानेन्द्र शाहीले कडा अभिव्यक्ति दिएका छन्। जनता कसैको दास र लास नभएको भन्दै रासपाले पाएको भोट रासपाकै भएको उनको दावी छ। आफ्ना अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलमाथि नै खरो रूपमा उत्रिएका ज्ञानेन्द्र शाहीले कडा चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कोशीबाट भित्रिएको मनसुन गण्डकी हुँदै लुम्बिनीसम्म फैलिनु भएको छ। प्राप्त समाचार अनुसार पछिल्लो समयमा मौसम विभागको अनुसार कोशी प्रदेशबाट भित्रेको यस वर्षको मनसुन प्रणाली मधेस, बागमती हुँदै गण्डकी र लुम्बिनी प्रदेशका केही भूभागसम्म विस्तार भएको छ। यस वर्षको मनसुन प्रणाली 5 असारमा कोशी प्रदेशमा भित्रिएको थियो। यही मनसुन प्रणाली विस्तार हुँदै मधेस, बागमती हुँदै आज गण्डकी र लुम्बिनी प्रदेशका केही भूभागसम्म पुगेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस वर्षको मनसुन प्रणाली 8 असारका दिन कोशी प्रदेशको सम्पूर्ण भूभाग, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशको पूर्वी भूभागको थोरै स्थानमा प्रवेश गरेको महाशाखाले जनाएको छ। नेपालमा यस वर्षको मनसुन सरदर मितिभन्दा 6 दिन ढिलो गरी 5 असारमा कोशी प्रदेशबाट भित्रिएको थियो। मनसुन हाल कमजोर अवस्थामा रहेको र देशका अन्य भूभागमा विस्तार हुन अझै केही दिन लाग्ने महाशाखाले जनाएको छ। जसले गर्दा यसपालि मनसुन कम पर्ने भएका कारण, कम हुने भएका कारणले पनि खेती किसानी गर्ने किसानहरूको लागि भने निकै ठुलो चुनौती देखिएको छ, किनकि खेतहरू यतिखेर खण्डहर बनिरहेको अवस्था रहेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। दुई तिहाई नजिकको बहुमत पाएको राजसभा नेतृत्वको एकमाना सरकारले नयाँ बजेट ल्याइसकेको छ। आगामी आर्थिक वर्ष 2083-84 का लागि सरकारका अर्थमन्त्री डाक्टर वाग्लेले संघीय संसदका दुवै सदनलाई सम्बोधन गर्दै बजेट प्रस्तुत गरे। राजसभाका वरिष्ठ नेता बालेन शाह बाले नेतृत्वको सरकारले ल्याएको सो बजेटलाई लिएर विभिन्न कोणबाट व्याख्या र बहस भइराखेको छ। बजेट मूलत राजनीतिक कार्यक्रमहरूको दस्तावेज हो। त्यही भएर पनि कुनै दलले चुनाव लड्नु पूर्व जितेपछि यी यी काम गर्छौँ, यी हाम्रा प्राथमिकता हुन् भनेर घोषणापत्र जाहेर गर्छन्, प्राथमिकता हुन् भनेर घोषणा जाहेर गर्छन्। अहिलेको रासोपा सरकारले पनि आफूले नीति कार्यक्रम र बजेट आफ्नो दलको घोषणापत्र बमोजिम नै ल्याएको दावी गर्ने गर्छ। त्यो स्वाभाविक पनि हो। तर दुःखको कुरा, धेरै नेपालीहरूले दलहरूका घोषणापत्र पढेर वा बुझेर भोट हाल्दैनन्। त्यसकारण चुनाव जितेपछि भोट हाल्नेहरूका अपेक्षासँग सरकारको काम कारबाहीको मेल खाँदैन। तर चुनाव जितेर सरकारमा गएकाहरूले बुझ्नुपर्छ, भोट हाल्नेहरू मात्र होइन, भोट नहाल्नेहरूप्रति पनि सरकारको दायित्व उस्तै र एउटै हुन्छ। तर सरकारले ल्याएको बजेटमा मूलत गरिब तथा न्यून आय भएकाहरूलाई व्यवस्था गरिएको छ। अर्थतन्त्रको कुन क्षेत्रलाई प्राथमिकता दिने भन्ने कुरामा पनि अलमल देखिन्छ। आगामी आर्थिक वर्ष 7% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएर 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ बजेट ल्याइएको छ। खास गरी बजेटमा मध्यम वर्गलाई बढी माया गरिएको छ र स्त्री मध्यम वर्गको विस्तार गर्ने भनेर अर्थमन्त्रीले पनि भन्दै आएका छन्। फलस्वरूप चालु आर्थिक वर्षमै पनि 5 लाखसम्मको व्यक्तिगत आयमा कर छुट दिएकोमा मध्यम वर्गको हितस्वरूप अहिले त्यसलाई दोब्बर अर्थात् 10 लाखसम्म कर तिर्न नपर्ने बनाइएको छ। अर्थात् अब मासिक 90,000 सम्म आय गर्न सक्नेहरूलाई फाइदा मिलेको छ र त्योभन्दा बढी कमाई भएकाहरूलाई पनि यस प्रावधानले करको भार घटाइदिएको छ। यसको अर्थ मध्यम तथा उच्च आय भएकाहरूलाई यो प्रावधानले सुविधा दिएको छ। अर्कोतर्फ सरकारी कर्मचारीहरूको तलब 21% बढेको छ। यो त उनीहरूलाई नपुग्ने बढाइएको होला, त्यसमा खास आपत्ति होइन। तर देशको विद्यमान राजस्वको स्रोतले कति धान्ला र त्यसले उपभोक्ता महँगी कति बढाउनेछ त्यो भने बजेट कार्यान्वयनमा गएपछि थाहा होला। तर मध्यम वर्ग, उच्च वर्ग र सरकारी तलब खानेहरूलाई जसरी बजेटले ध्यान दिएको छ त्यसरी न्यून मध्यम वर्ग र गरिब तथा बेरोजगार वर्गप्रति अलिकति पनि बजेटले सोचेको अवस्था देखिएको छैन। एका रहोस्, राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार नेपालमा 20.27% मानिस गरिबको रेखामुनि छन्। झन्डै 3 करोड 2 करोड 91 लाख जनता रहेको नेपालमा 62,66,000 भन्दा बढी अर्थात् प्रत्येक 5 जनामा एकजना मानिस गरिब छन्। तर यत्रो राष्ट्रिय बजेटले नीति तिनीहरूलाई सहुलियत दिने, स्तरोन्नति सघाउने र रोजगारी दिने गरी अलिकति पनि सोचेको छैन। अर्कोतर्फ न्यून मध्यम वर्ग मासिक 30 देखि 60 हजार आम्दानी र गरिब वर्ग गरी नेपालमा त्यो खालको जनसङ्ख्या 1.5 करोड भन्दा ज्यादा छ भन्ने अनौपचारिक तथ्याङ्क छ। समग्रमा भन्ने हो भने करिब 1.5 करोड जनसङ्ख्यालाई यो बजेटले राम्ररी छोएको छैन। फगत सामाजिक सुरक्षा भत्ता र दलित बालबालिकालाई विगतदेखि नै दिँदै आएको पोषण भत्तालाई देखाएर गरिब वर्गलाई पनि हेरेको छु है भनेर स्याल हुइया मचाइएको छ। तर बजेटले मुख्य गरी मासिक 1 लाख वा सोभन्दा बढी आम्दानी गर्ने स्थायी जागिरी तथा उच्च वर्ग र ठूला आयात निर्यात गर्ने व्यवसायीहरूलाई मात्रै पाल्ने पोषण गरेको छ। सामाजिक न्याय र गरिब जनताप्रतिको राज्यको जिम्मेवारी यसले भुलेको छ। वास्तवमा भन्ने हो भने सरकार वा राज्य धनीलाई भन्दा बढी गरिब तथा असहायलाई चाहिन्छ, किनकि धनी आफैमा सक्षम हुन्छन् र धन आफैमा सत्ता पनि हो। धन भएकाहरू जहाँबाट जसरी पनि खान सक्छन्, आफ्ना आवश्यकता पूरा गर्न स्वदेश वा विदेश जहाँ पनि जान सक्छन्। तर गरिबहरू गर वा मरको विकल्पमा हुन्छन्, त्यसकारण उनीहरूलाई सरकारले हेर्नुपर्छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। असार 7 गते पार्टीको चौथो वार्षिकोत्सव। हामी केवल एउटा दलको महाधिवेशनमा भेला भएका छैनौँ, हामी नेपालको राजनीतिक इतिहासको एउटा नयाँ अध्याय लेख्न भेला भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो राष्ट्रकै सङ्कल्प र आकांक्षालाई न्याय गर्न जन्मिएको पार्टी हो। रासोपाका उपसभापति र तत्कालका अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो भनेका छन्। कुनै विभाजन वा अप्राकृतिक सम्झौताबाट बनेको पार्टी होइन। एकातिर नेपाली समाजमा लामो समयदेखि सञ्चित निराशा र आक्रोश अनि अर्कोतर्फ सकारात्मक परिवर्तनको तीव्र आकांक्षा, यसैको राजनीतिक अभिव्यक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी। जब इमान्दार मानिसहरूले राजनीतिक असल मानिसका लागि होइन भन्ने निष्कर्ष निकाल्न थाले, जब लोकतन्त्रले आशा जगाउन छाड्यो र सत्ता केवल लालचको व्यवस्थापन जस्तो देखिन थाल्यो, जब नागरिक र राज्यबिचको विश्वास पुल भत्किन थाल्यो, त्यति बेला परिवर्तनको चाहना विद्रोहमा बदलियो र त्यो विद्रोहको लोकतान्त्रिक आवाज बन्न सकेको हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। विगतका आन्दोलनहरूले नेपालमा लोकतन्त्र ल्याए, संविधान आयो, समावेशिताको आधार तयार भयो। यी उपलब्धिहरूको हामी सम्मान गर्छौँ, तर लोकतन्त्रको संस्थागत गुणस्तर भने अपेक्षित रूपमा विकसित हुन सकेन। निर्वाचन धेरै भए, कति आए कति गए, तर उत्तरदायित्व कमजोर रह्यो। संविधान बन्यो, संस्थाहरू बलिया भएका छन्, राज्यको आकार विस्तार भएको छ, राज्यको क्षमता बढेन, अधिकार बढे तर सार्वजनिक सेवाको गुणस्तर बढेन। आर्थिक गतिविधिहरूको स्वरूप फेरिए तर मर्यादित रोजगारीका अवसर फैलिन सकेनन्। यही अन्तर्विरोधबाट आजको सङ्कट पैदा भएको हो। प्रिय साथीहरू, नेपालको समस्या स्रोतको अभाव मात्रै होइन, नेपालको समस्या सम्भावनाको अभाव पनि होइन। हाम्रो समस्या गलत प्रोत्साहन, रचना हो। राजनीतिक इमान्दार मानिस प्रवेश गर्न कठिन, तर पहुँचवालालाई सफल हुन सजिलो हुने प्रणाली बन्यो। व्यवसायमा नवप्रवर्तन गर्न कठिन, तर शक्ति केन्द्रसँग निकट हुन सजिलो हुने व्यवस्था बन्यो। राज्यले सिर्जना गर्ने भन्दा बाँड्ने, प्रतिस्पर्धा बनाउने भन्दा नियन्त्रण गर्ने, अवसर विस्तार गर्ने भन्दा पहुँचको संरक्षण गर्ने संस्कार विकसित भयो। त्यसैले हाम्रो राजनीतिक उद्देश्य केवल सरकार फेर्ने अभियान मात्रै होइन, यो राजनीतिक संस्कार परिवर्तनको अभियान हो। हामी विवेक र अनि विधि अनि नियमनमा आधारित शासनतर्फ जान चाहन्छौँ। भागबण्डबाट मेरिटोक्रेसीतर्फ जान चाहन्छौँ। नागरिक केन्द्रित लोकतन्त्रतर्फ जान चाहन्छौँ। साथीहरू, हामी आमूल सुधारको राजनीतिक मार्फत कसैलाई हराउन भन्दा नेपाललाई जिताउन आएका हौँ। हामी पुरानो पुस्तासँग लड्न होइन, नयाँ राजनीतिक संस्कार बसाल्न आएका हौँ। त्यसैले राजसभाको शक्ति आक्रोश मात्रै होइन, आशा हुनुपर्छ, आलोचना मात्रै होइन, विकल्प दिनुपर्छ भन्दै स्वर्णिम वाग्लेले सम्बोधन गरेका छन्। विद्रोह मात्र होइन, निर्माण हुनुपर्छ। आजदेखि हामी आफूलाई आन्दोलनको पार्टीबाट संस्थागत राजनीतिक शक्तिमा रूपान्तरण गर्दैछौँ। हामीले प्रमाणित गर्नु छ कि नयाँ पुस्ताले केवल प्रश्न सोध्न मात्रै जान्दैन, उत्तर दिन पनि सक्दछ। केवल विरोध गर्न मात्र जान्दैन, शासन पनि चलाउन सक्छ। केवल सपना देख्न मात्रै जान्दैन, परिणाम पनि दिन सक्छ। आजको महाधिवेशनको मूल प्रश्न यो हो, राजसभाले नेपालको भविष्य कस्तो देख्छ? हामी यस्तो उदार लोकतन्त्र चाहन्छौँ जहाँ निर्वाचनले सरकार बनाओस्, तर संविधान कानुनको शासन र नागरिक स्वतन्त्रताको सत्तालाई मर्यादित राखोस्, जहाँ बहुमतले शासन गरोस् तर अल्पमत पनि सम्मानित रहोस्। हामी यस्तो प्रतिस्पर्धी अर्थतन्त्र चाहन्छौँ जहाँ पहुँच होइन, क्षमता सफलताको आधार बनोस्, जहाँ आसेपासे पुँजीवाद वा विकृति समाजवाद होइन, उद्यमशीलता र परिश्रमले समृद्धको ढोका खोलोस्। हामी यस्तो सामान्यिक समाज चाहन्छौँ जहाँ कुनै बालकको भविष्य उसको थर, जात, भूगोल, भाषा वा परिवारको आर्थिक अवस्थाले होइन, उसको प्रतिभाले निर्धारण गरोस्। हामी यस्तो सक्षम राज्य चाहन्छौँ जसले नागरिकमाथि शासन नगरोस्, नागरिकको सेवा गरोस्, जसले अनावश्यक दुःख नदियोस् तर आवश्यक पर्दा भरोसायोग्य साथ दियोस्। हामी यस्तो नेपाल चाहन्छौँ जहाँ युवाले अवसर खोज्न आफ्नो देश छाड्नुपर्ने बाध्यता नहोस्, जहाँ श्रम, सिप, ज्ञान र सृजनशीलताले यही माटोमा सम्मान र अवसर पाओस्। यहाँ किसान र श्रमिकले गर्वका साथ बाँच्न सकुन्, उद्यमीले बिना भय लगानी गर्न सकुन् र प्रत्येक नागरिकले आफ्नो भविष्यप्रति आशावादी हुन सकोस्। हामी यस्तो आत्मविश्वासी नेपाल चाहन्छौँ जसले आफ्नो भाग्य निर्माण गर्न अरूको कृपा र प्रतीक्षामा बस्न नपरोस्, स्वर्णिम वाग्लेले भनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले सरकारी सम्पत्तिको दोहन भएको विषयमा न्यू खोज्नु परे खोज्ने बताएका छन्। आइतबार राजसभाको प्रथम महाधिवेशनमा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। विगतमा भएका फट्टाइबारे खोज्दा आवश्यक परे अख्तियारलाई 5 घण्टा मात्रै नभई 5 वर्षसम्म नै राखेर सल्लाह गर्ने बताए। न्यू खोज्दै गर्दा अख्तियारलाई 5 घण्टा सोध्नुपर्छ भने सोधपुछ गर्नुपर्छ, सल्लाह लिनुपर्छ भने 5 घण्टा मात्रै होइन 5 वर्ष नै अख्तियारलाई राखेर सल्लाह गरिन्छ। हामी नियमभन्दा बाहिर जाँदैनौँ, जाँदै त जाँदैनौँ, यो कुरा हेक्का राखे हुन्छ। उनले आफ्नो पार्टी विकासवादी पार्टी भएको जिकिर समेत गरेका छन्। हाम्रो पार्टी विकासवादी पार्टी हो, काम गर्ने पार्टी हो, अगाडि बढ्ने पार्टी हो। हामी प्रतिशोध साध्ने पुराना पुराना कुरा लिएर न्यू खोज्दै बस्ने पार्टी होइन। न्यू खोज्नै पर्ने, अगाडि बढ्दै गर्दा खोजिन्छ। विगतका दिनमा केही फट्टाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ भने न्यू खोज्न जरुरी छ। तर आफूहरूको पार्टी काम गर्ने पार्टी भएका कारण पनि जनताले विश्वास गरेर जनमत दिएका कारण पनि जनतालाई काम देखाउने र जनताको पक्षमा सधैँ अडिग रहेर अडिने बालेन शाहको भनाइ छ। साथै पछिल्लो समयमा बालेन शाहमाथि लगाएका विभिन्न आरोप समेत खण्डन गरेका छन्। प्रधानमन्त्री बालेन शाहले आफू नेतृत्वको सरकारको गाडी गन्तव्यमा पुगेर मात्रै ब्रेक लाग्ने बताए। महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा उनले आफूले हाँकिरहेको सरकारको गाडीबारे चिन्ता नलिन आग्रह गरेका छन्। सोही सत्रमा नेकपा एमालेका नेता प्रदीप कुमार गेवालीले सरकारको गाडीमा एक्सिलेटर मात्रै नहुने र ब्रेक बेला बेलामा ब्रेक पनि लाग्नुपर्ने बताएका थिए। जवाफमा सरकार भने त गाडी जस्तै हो, गाडीमा एक्सिलेटर मात्रै होइन ब्रेक पनि हुन्छ, ब्रेक पनि लगाउनुपर्छ भनेर चिन्ता पनि मान्नु भएको भेटियो। यो विषयमा जवाब दिँदै प्रधानमन्त्री बालेन शाहले भने त्यस्तो चिन्ता चाहिँ लोकल रोडमा सिधा गइरहँदा कहिले लेफ्ट कहिले राइटबाट मान्छे आउँछ। हाम्रो गाडी लोकल गाडीमा हिँडेको होइन, हाम्रो गाडी एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्नेछ। गन्तव्यमा पुग्न अघि ब्रेक लाग्नु जरुरी नभएको उनले बताएका छन्। उनले आफू नेतृत्वको सरकारको गाडी अनियन्त्रित पनि नभएको जिकिर समेत गरेका छन्। हाम्रो गाडी अनियन्त्रित छैन, वातावरण पनि मिलेर गएको छ। त्यस कारणले यो विषयमा चिन्ता नलिन उनले नेकपा एमालेका प्रदीप कुमार गेवालीलाई व्यङ्ग्यात्मक रूपमा भनेका छन्। साथै सुकुम्बासी समस्या र सहकारी पीडितहरूको समस्या पनि यही कार्यकालमा पूरा गर्ने प्रधानमन्त्री बालेन शाहले प्रतिबद्धता जनाएका छन्। यसले भने सहकारी पीडितलाई राहत मिलेको छ। शाहले यही कार्यकालमा सुकुम्बासीदेखि सहकारी समस्या समाधान गर्ने दावी गरेका छन्। बन्द सत्रलाई सम्बोधन गर्ने क्रममा रासोपाका